नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, यहाँहरूलाई जानकारी गराउनको लागि फेसबुक लाइभमा उपस्थित भएको छु र आजको विषयवस्तुबारे तपाईँलाई म छोटकरीमा केही अवगत गराउन गइरहेको छु। आज हामी श्रम कार्यालयका बारेमा फेरि रिपोर्टिङ गर्न गइरहेका छौँ। पटक पटक सबैभन्दा सम्भवतः हाम्रो कार्यक्रमको हिस्ट्री हेर्ने हो भने सबैभन्दा बढी श्रम कार्यालयका बारेमा हामीले रिपोर्टहरू बनाएका छौँ होला। र अहिले सर्भर डाउन भनेर यति धेरै मानिसलाई दुःख दिइएको छ कि त्यो सर्भर सधैँ किन डाउन भइरहन्छ त्यो कसैले बुझ्न सकिरहेको छैन। श्रममा मात्र होइन यो समस्या, लाइसेन्स दिने कार्यालयदेखि लिएर मालपोत जहाँ तहीँ server down, server down, server down, यो बाहेक केही सुन्न पाइँदैन। र श्रममा विशेष गरेर वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूलाई अत्यन्त धेरै पीडा छ। त्यसमाथि पनि यो कतिको टिकट छुट्छ, 2-3 दिनसम्म निरन्तर रूपमा यो सर्भर डाउन भएको विषय हाम्रा दर्शकले जानकारी गराएपछि हामीले त्यसबारे एउटा रिपोर्टिङ गरेका छौँ। आजको कार्यक्रममा यहाँहरू समक्ष यो बारेमा प्रस्तुत गर्नेछौँ। त्यो सँगसँगै एउटा जो ऋणको बोझ बोकाएर मिटर ब्याज लिने गरेको कुरा रिपोर्टहरू हामीले कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसबारेको एउटा रिपोर्ट आजको कार्यक्रममा छ। यो रौतहटको विषय छ, यसको तयारीमा हामी छौँ अहिले। रौतहट चन्द्रपुर 5 र चन्द्रपुर 4 लगायतका ठाउँहरूमा यसै गरी मिटर ब्याज र चन्द्रपुर 2, चन्द्रपुर 6 यी वडामा भएका पीडितहरूलाई यसरी मिटर ब्याजको चक्करमा पारिएको छ। जबरजस्ती तमसुक बनाएर लुट्नेहरूको बिगबिगी चलेको छ। यो मिटर ब्याजको आतङ्कमा हामीले निरन्तर रिपोर्टिङ गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा यसको अर्को एउटा पराकाष्ठा कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। विशेष गरेर तराई मधेस क्षेत्रमा हामीले रिपोर्टिङ गर्दा यस्ता किसिमका समस्याहरू एकदमै धेरै पाइरहेको परिप्रेक्ष्यमा हामी यसलाई निरन्तरता प्रदान गरिरहेका छौँ। अनि दूरदराजका केही रिपोर्टहरू आजको कार्यक्रममा समावेश छन्। दर्शक महानुभावहरूलाई जानकारी गराउँ। 12 वर्षदेखि अलपत्र एक जलविद्युत आयोजनाको बारेमा देखाउँछौँ। त्यो बिजोग 12 वर्षमा खोलो फर्किन्छ भनेका छन्। 12 वर्षमा होइन 10 वर्षमा यति हजार उति हजार मेगावाट विद्युत ल्याउँछौँ भनेर गरिएका घोषणापत्रहरू अझै पनि त्यो प्रिन्टको बास्ना पनि गएको छैन होला। अझै पनि ती घोषणापत्रहरूमा मसीको गन्ध अझै पनि आउँछ होला। तर कर्णाली मुगुमा 12 वर्षदेखि अलपत्र जलविद्युत आयोजनाको बारेमा यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। आजको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेको छौँ। त्यसै गरी रुकुम र जाजरकोट जोड्ने पुल 6 वर्षदेखि अलपत्र भएको विषय पनि कार्यक्रममा प्रवेश गरेका छौँ। दर्शक महानुभावहरू, सहर र पाएक पर्ने ठाउँहरूको मात्र रिपोर्ट भन्दा दूरदराजका गाउँहरूमा, विकट बस्तीहरूमा अनि अशिक्षा गरिबीले झेलेका बस्तीहरूको रिपोर्ट हामीले प्राथमिकताका साथ प्रसारण गर्नुपर्दछ। ती बस्तीहरूका बारेमा जानकारी गराएर सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास जारी छ। यस अर्थमा आजको कार्यक्रम एकदमै विशेष छ। र कार्यक्रमका सुरुवातमा आज म सम्माननीय प्रधानमन्त्रीज्यूलाई केही कुरा भन्न गइरहेको छु। विशेष गरेर एक कार्यक्रममा मिडियाले आफ्ना राम्रा कामहरू नदेखाउने, मिडियाले खाली गाली मात्र गर्ने, आलोचना मात्र गर्ने, सम्पादकहरूको मुटु नै छैन, टेलिभिजन पत्रपत्रिकाहरूले राम्रा चिज लेख्दै लेख्दैनन् भनेर मिडियाप्रति प्रधानमन्त्रीले ठुलो गुनासो व्यक्त गर्दै मुटु छ कि छैन भनेर प्रश्न गर्ने किसिमको त्यो आशयका अभिव्यक्ति दिएसँगै यो मुटुलाई लिएर धेरै टीका टिप्पणीहरू चलिरहेका छन्। केही सम्पादकहरूले यसलाई लिएर आफ्ना लेखहरू पनि लेखिसकेका छन् र हामीले हाम्रो कार्यक्रम मार्फत पनि धेरै सरसल्लाह र सुझावहरू प्रधानमन्त्रीज्यूलाई दिइरहेको परिप्रेक्ष्यमा यसै सेरोफेरोमा आज केही सिधा कुरा अलिकति तितो होला तर सम्भवतः लागू गर्न सकिए हामी सबैका लागि मिठो हुन सक्ने सम्भावना सहितका केही कुराहरू बाँड्न गइरहेको छु। हेर्ने प्रयास गर्नुहोला। म स्टुडियोतर्फ लागिरहेको छु। अब केही बेरमा कार्यक्रम लाइभ प्रसारण हुन्छ न्युज 24 टेलिभिजनबाट। हेर्न छुटाउनु भयो भने युट्युब च्यानलमा हामी राख्ने कोसिस गर्नेछौँ। गत कार्यक्रम युट्युब च्यानलमा राख्दा त्यसलाई सम्पादन गर्दा ब्रेकपछि ब्रेक अगाडिकै भाग दोहोरिन गयो। त्यसले गर्दा हेरिसकेका कति दर्शकहरूको त्यो भ्युज त्यसमा एड हुन सकेन। त्यो प्राविधिक त्रुटिका लागि म क्षमा चाहन्छु र हामीले त्यसको केही समयपछि त्यसलाई सच्याएर कार्यक्रम पुनः अपलोड पनि गऱ्यौँ र धेरैले हेर्नु पनि भयो। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम हेर्ने मात्र होइन, सेयर गरेर जनचेतना फैलाउने सम्पूर्ण दर्शक महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र विभिन्न माध्यमहरूबाट सल्लाह, सुझाव, गाली, आलोचना जे जस्तो गरी हामीलाई साथ दिनुभएको छ सबैप्रति आभार व्यक्त गर्छु र अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।